गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिताको यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। मेरो नाकमा एकदम धेरै ठुलो पिलो निस्किरहेछ, यहाँ हेर्नलाई। ओके, यहाँले देखि नै रहनु भएको छ, सो मैले अलिकति जानकारी गराएको मात्रै, फेरि एकछिनमा अहिले के भयो भनेर सोध्नुहुन्छ नि त। ओके, ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सबैभन्दा ठुलो फेसबुक लाइभ पेज यो मिडिया बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई स्वागत तथा अभिवादन। रक्तिमणि स्वर्णिमा भाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। यहाँहरूको हालखबर के छ, के गर्दै हुनुहुन्छ यहाँहरू, मलाई इन्फर्मेसन गराउन सक्नुहुन्छ। के छ हजुरहरूकोतिर मौसम? झापा कुल भइसक्यो, न जाडो न गर्मी, रमाइलो छ झापाको मौसम। मलाई एकदम धेरै मनपर्छ। तर अब यो हावा हुन्डरी आउने मौसम, यो चैत वैशाख हुन्छ नि, यो चाहिँ मन पर्दैन, एकदम धेरै धुलो हुन्छ, इरिटेसन हुन्छ होइन। विशेष गरेर लेडिजहरूलाई चाहिँ यो बिहा गर्ने, बिहा गरौँ गरौँ लाग्ने लेडिज जेन्ट्सहरूलाई हुन्छ नि मौसम पनि रे कि मैले सुनेको मात्रै कुरा है, म फेरि यसको प्रुफ चाहिँ देखाउन सक्दिनँ। किन यो मौसममा चाहिँ जोडी धेरैजनाले चाहिँ जोडी खोज्नुहुन्छ अरे, विवाह गर्नुहुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। यो समयमा जुन हावा हुन्डरी आउँछ, यो उजाड लाग्ने मौसम होइन, एकोरिने यस्तो खालको मौसम रे। जे होस्, मलाई चाहिँ खासै मन पर्दैन यो मौसम। यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी बिहानीका कली र कुसुमसँगै आउने गर्छौँ, तिनैका सोमबारसँगै लुकामारी गर्दै ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत हजुरको राशिफलको सङ्केत र सम्भावनाका साथमा म उपस्थित हुने गर्छु, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ हजुरको राशिफल। नाकमा घाउ पनि यो पिलो कस्तो कस्तो ठाउँमा निस्किने के तपाईँको हेर्नुहोस् न, नाकको टुप्पोमा मैले अस्तिको दिनदेखि निस्केको, अस्ति सानो थियो अनि ए भनेर मैले प्रोग्राम चलाउन पनि आँटिनँ, हिजो सानो थियो, आज झन् धेरै ठुलो भयो, भोलि कत्रो हुन्छ है। मेरो नाक सानो सानो छ नि त, त्यही भएर पिलो निस्केर ठुलो ठुलो भएको जस्तो छ। अघि तपाईँको राशिफल हामी वाचन गर्नेछौँ, साथमा हाम्रा केही गफगाफ पनि हाम्रो गर्नेछौँ, हजुरहरूका म्यासेजहरू पनि रिड आउट गर्नेछौँ। कार्यक्रमको थिम यस्तै रहेको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत तथा अभिवादन। हिजो मैले एउटा भिडियो सेयर गरेको थिएँ हाम्रो मनोज गजरेल दाईको चाहिँ श्री पूर्व श्रीमती हाम्रो मिना दिदीको होइन। कतिले ब्याड कमेन्ट गर्नुभएको छ, कतिले गुड कमेन्ट गर्नुभएको छ। मलाई पर्सनल लागेको भ्युज मात्रै, पर्सनल आफूलाई लागेको कुरा मात्रै सेयर गरेको थिएँ मैले होइन। हो, म पनि नारी हुँ, नारीलाई सम्मान गर्छु, नारीलाई सम्मान गर्नु पनि पर्छ। उहाँले एउटा गीत गाउनुभएको थियो, उहाँको स्वर आफ्नै ठाउँमा छ, कतिलाई मन परेर पनि गाउनुहुन्छ, मन नपरेर पनि गाउनुहुन्छ होइन। कसैको स्वर राम्रो भएर पनि गाउनुहुन्छ, नराम्रो भएर पनि गाउनुहुन्छ। मेरो पनि स्वर खासै राम्रो छैन, तर पनि मलाई गीत गाउनु मन लाग्छ होइन। त्यस्तै हो आफ्नो रहर। दिदीले पनि एउटा गीत चाहिँ गाएर हाल्नु भएछ फेसबुकमा, कभर सङ भनेर होइन। मिडियाले आफ्नै त हो, प्रचारबाजी खोजिरहेको हुन्छ। अनि हेरेको तिमीलाई आँखाले होइन मनले हो मायाले हो, निकै नै मिठो गीत, पूर्व गीत, यो हाम्रो चलचित्रको गीत गाउनु भएको छ दिदीले, प्रयास पनि राम्रै चाहिँ गाउनु भएको छ। तर यो अहिलेको इन्भाइरोमेन्टमा उहाँको जीवनमा आएको परिस्थिति, उहाँको जीवनमा आएको उतार चढावको बिचमा यस्तो गीतहरू गाएर प्रस्तुत हुँदा कभर सङ्ग्स अथवा यो उत्ताउलोपन अलिकति देखाउँदाखेरि समाजमा हेर्ने दृष्टिकोण दिदीलाई अलिकति फरक होला कि भनेर मात्र मैले पर्सनल ओपिनियन राखेको थिएँ होइन, मेरो फेसबुक स्ट्याटसमा राखेको थिएँ। त्यहाँ चाहिँ कतिले अब पाउनुपर्छ भन्नुभयो, कतिले के भन्नुभयो। मलाई चाहिँ नर्मल्ली अब 22 वर्षसम्म दिदीको एउटा इच्छा आकाङ्क्षा थियो होइन, कसैको पनि इच्छा आकाङ्क्षा हुन्छ। मैले आज अलिकति यसैमा केन्द्रित हुन चाहेँ। कसैको पनि इच्छा आकाङ्क्षा हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ होइन। अनि भित्रभित्रै गुम्सिएर हुनसक्छ उमेरमा उहाँलाई गीत गाउन मन लागेको थियो होला, उमेरमा आफ्नै पर्सनल व्यवसाय गर्न मन लागेको थियो, हाँस्न खेल्न हिँड्न मन लागेको थियो होला। हो, वैवाहिक जीवनमा बाँधिसकेपछि कतिपय कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्छ र जीवन सम्झौतै सम्झौतामा बिताएर पनि हुनसक्छ उहाँले चाहिँ अहिले निकाल्दै हुनुहुन्छ। तर चाहिँ मानसिक अलिकति उहाँलाई त्यो 22 वर्षसम्मको आफ्नो चाहना पुरा गर्न नपाएको एउटा तनाव हुन्छ नि, त्यो तनाव पो भएको हो कि अथवा चाहिँ थोरै भनौँ न चलन चल्तीको भाषामा डिप्रेसन यो पनि भएको हुनसक्छ होइन। पर्सनल मैले यस्तो खालको भ्युज राखेको थिएँ र तपाईँले पनि सम्झिनु पर्ने कुरा हो है। मान्छेले तपाईँलाई गलत कमेन्ट्स किन गर्ने, तपाईँले मान्छेको नजरमा नराम्रो किन हुने? मैले जस्ट उहाँको इक्जाम्पल मात्रै प्रस्तुत गरेको, मैले जोड्न चाहिँ तपाईँसँगै चाहेको। कसै अथवा तपाईँको आफ्नो श्रीमानसँग यहाँको डिभोर्स हुन्छ, लेडिजहरू हेर्दै हुनुहुन्छ भने है, तपाईँको श्रीमानसँग डिभोर्स भयो भने अहिले त धेरै म्याक्सिमम हुन्छ नि होइन, तपाईँले समाजमा खुल्ला रूपमा प्रस्तुत भएर चाहिँ पिन्जडाबाट म मुक्त भए जस्तो भएर अथवा देखाएर तपाईँलाई समाजले राम्रो चाहिँ कहिले पनि भन्दैन। उसले तपाईँको खुट्टा तानिरहेको हुन्छ अथवा ब्याक बाइटिङ गरिरहेको हुन्छ, पछाडि नराम्रो कुरा गरिरहेको हुन्छ होइन। असम्भव भन्ने कुरा त के छ र, सम्भवै सम्भव छ संसारमा। हजुरले पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ, धेरै कुराहरू हासिल गर्न सक्नुहुन्छ, तर मान्छेलाई देखाएर अथवा म यस्तो हुन्छु त्यसले चाहिँ अलिकति गलत प्रभाव जान्छ, तपाईँकै बारेमा नकारात्मक टिक्का टिप्पणी हुन्छ। कसैले तपाईँलाई ओहो ठिकै गरेकी रहेछन् उनले भन्ने तरिकाको शब्दहरूको आयो भने न आनन्द आउँछ, नत्र अब ब्याड ब्याड तपाईँहरूले कमेन्ट गर्नु भइरहेछ, नराम्रो भनिरहनु भएको छ भने त उहाँले ती कमेन्ट्सहरू पढ्दाखेरि त उहाँलाई अलिकति मानसिक समस्या भइरहेछ, त्यो त्यस्तो छ भने त उहाँ त झन् ग्रसित हुनुहुन्छ नि होइन। हरेक कुरालाई पोजिटिभ लिउँ, सकारात्मक लिउँ। यहाँहरूलाई पनि मैले भन्न खोजेको कुरा खुलस्त यहाँले बुझ्नुभयो होला। मैले अलिकति घुमाउरो पारामा चाहिँ प्रस्तुत गरे जस्तो लाग्यो मलाई है। असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन है संसारमा, सबै कुरा सम्भवै सम्भव छ, तर अहिले गर्नुहोस्, आज गर्नुहोस्, गरिहाल्नुहोस्। अथवा तपाईँको जिन्दगीमा पनि के हुन्छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ, समस्यै समस्या छ, हरेक दिन झगडा हुन्छ, हरेक दिन नराम्रो हुन्छ, हरेक दिन तपाईँहरूको भावनै मिल्दैन, कुरै मिल्दैन भने त्यस्तो सम्बन्धमा चाहिँ बसिरहनुको पनि कुनै अर्थ हुँदैन। बेलैमा चाहिँ आफ्नो सम्बन्धलाई यहाँले छुटाउँदै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि होइन। तपाईँको हरेक दिन झगडा परेर पछि छोराछोरी अथवा छोराछोरीको लागि पनि कतिपय कुराहरू कम्प्रोमाइज गरिन्छ होइन, तर कम्प्रोमाइज एउटा लिमिटेसनमा गर्नुहोस्। एक दिन दुई दिन पीडा हुन्छ तपाईँलाई, एक महिना दुई महिना, फेरि आफै तपाईँ स्टार्ट हुन सक्नुहुन्छ आफ्नो लाइफमा। तर कम्प्रोमाइजको जिन्दगी, हरेक दिन पीडाको जिन्दगी चाहिँ नदिउनुहोस्। दुई दिन बाँचिन्छ, म यहाँलाई बारम्बार भन्ने गर्छु, दुई दिनको जिन्दगीमा धेरै कम्प्रोमाइज पनि त खप्न सकिँदैन नि होइन। धेरै त्यही कम्प्रोमाइजहरूले, तिनै सम्झौताहरूले जीवनलाई चाहिँ अहिले हामीलाई पर्सनल डिप्रेसनमा पुऱ्याइरहेको हुन्छ, मानसिक तनावहरू दिइरहेको हुन्छ। मान्छे शारीरिक पीडाबाट बरु बाँच्न सक्छ, मानसिक पीडाले मान्छेलाई बाँच्न एकदम धेरै गाह्रो हुन्छ। जो रातभरि निदाउनै सक्दैन, एक रात नसुत्नेलाई सोध्नुहोस् रातभरि निदाउन नसकेको पीडा कस्तो हुन्छ भनेर होइन। त्यही हो संसारको लीला। तर तपाईँले जे काम गर्नु छ गर्नुहोस्, आज गर्नुहोस्। यहाँलाई मनमा लागेको कुरा, यहाँलाई सही लागेको कुरा आफूलाई सोध्नुहोस्, मलाई सोध्नुहोस् र यहाँले सुरु गर्नुहोस्। राशिफल सुनाउनुहोस् भन्दै हुनुहुन्छ यहाँले। मैले आफ्नै चाहिँ अलिकति जस्तै मैले रेडियोमा काम गर्दाखेरि म सानो उमेरको थिएँ होइन, लगभग 13-14 वर्षको थिएँ। अनि त्यो समयमा रेडियोमा बोल्नु चाहिँ अत्यन्तै ठुलो कुरा हुन्थ्यो, के के न जस्तो अब संसार जितेको फिल हुन्थ्यो के। अनि त्यतिखेर पाथिभरा एफएम यहाँ खुल्या थियो। अनि त्यतिखेर हामी लगभग 500-600 जनाकोबाट भिडेर 13 जनालाई छनौट गर्नुपर्ने थियो होइन। अनि 13 जनामा हामी परेका थियौँ, टप 13मा परेका थियौँ। र त्यतिखेर रेडियोमा बोल्दा यति डर लाग्थ्यो, यति डर लाग्थ्यो होइन। अनि हाम्रो राधाकृष्ण धिताल भन्ने हुनुहुन्छ, कान्तिपुर टेलिभिजनमा काम गर्नुहुन्छ उहाँ अहिले, राधाकृष्ण दाई हुनुहुन्थ्यो। अनि राधाकृष्ण दाईले एक दिन मेरो दुईटा प्रोग्राम चाहिँ चलाउनु जानेन भनेर खुसी दिनुभएको थियो। अनि त्यसपछि म त्यो दिन यति रोएँ, यति रोएँ, घरमा आएर पनि रोएँ, त्यहाँ पनि रोएको थिएँ, म एकदम झगडा गरेर रोएको थिएँ क्या, मेरो प्रोग्राम किन खोसेको। त्यतिखेर मलाई एकदम धेरै खाँचो थियो पैसाको, पैसा मलाई यति धेरै नेसेसरी थियो कि त्यो प्रोग्रामहरूले यति नै आएको 1400-1500 1800 तलबले मैले मेरो धेरै कुराहरू पुरा गर्नु थियो। र म धेरै बेर रोएको थिएँ। र हिजोको दिनमा मैले रोएर फुत्त निस्केको भए, स्ट्रगल नगरेको भए आज म यो लेभलमा पुग्दिनँ थिएँ होइन। जस्तै अब मैले धेरै सङ्घर्ष गरेँ यो ठाउँमा आएँ, स्टेजमा जाँदा माइक पक्रिँदा यस्तो हुन्थ्यो, यति डर लाग्थ्यो, यति डर लाग्थ्यो होइन। तर त्यो डर बिस्तारै बिस्तारै हट्यो, बिस्तारै बिस्तारै कन्फिडेन्स बढ्दै गयो। संसारमा हरेक कुरा त्यो बिजनेसमा होस्, जेसुकैमा होस् होइन, हरेक चिजमा चाहिँ असम्भव भन्ने कुरा केही पनि हुँदैन है। आज म तपाईँसँग नहेरिकन 2 घन्टा 3 घन्टा मोटिभेसनल कुराहरू गर्न सक्छु, म तपाईँसँग फेस टु फेस टक गर्न सक्छु, कुनै स्टेजमा गएर म 6-7 घन्टाको प्रोग्रामहरू चलाउन सक्छु, स्टेजलाई कभर गर्न सक्छु भने त्यो सबै कुराहरू त मैले त्यही स्टार्टिङ फिल्डबाट पाएको, स्टार्टिङ पिरियडबाट पाएको, त्यो समयबाट पाएको हो नि त।
त्यसैले आज सुरु गर्नुहोस्, भोलि अत्यन्तै राम्रो हुन्छ, यसमा कुनै पनि डाउट छैन, असम्भव भन्ने कुरा केही पनि हुँदैन। अब म राशिफलतर्फ लाग्नेछु। हजुरहरूको म्यासेज म हेरिरहेको छु, धेरैले राशिफल सुनाउनुहोस् न, आज ढिलो भइसक्यो ड्युटी जान भन्दै हुनुहुन्छ। आजको तिथि र मितिको बारेमा म जानकारी गराउँदैछु राशिफल सँगसँगै, अनि हामी हजुरहरूका म्यासेजहरू पनि रिड आउट गर्नेछौँ। आज विक्रम सम्वत 2074 साल माघ महिनाको 19 गते शुक्रबार रहेको छ। यसै समय सन् 2018 फेब्रुअरी महिनाको 2 तारिक, नेपाल सम्बत 1138 रहेको छ। साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1939 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ द्वितीया। आजको दिन हजुरको सिमसार दिवस रहेको छ, विश्व सिमसार दिवस, अनि आनन्दीमा काँड योग रहेको छ। अब यो योगहरू चाहिँ ज्योतिषजीलाई सोध्नुपर्छ, मलाई यसको बारेमा खासै धेरै जानकारी छैन। पहिलो राशि मेष राशि। Good morning to you too. Good morning all of you. Thank you so much for your lovely and sweet message. तपाईँ पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्छ कार्यक्रम, के छ। हजुरहरूकै म्यासेज हेरेर म छिटो छिटो गर्ने गर्छु है। धेरैले राशिफल सुनाउनुहोस् न भन्दै हुनुहुन्छ, त्यही भएर मैले राशिफल सुरु गर्न लागेँ। यहाँहरूले कमेन्ट गर्दै गर्नुहोला। एकैछिनमा हामी हजुरहरूको कमेन्टहरू रिड आउट गर्नेछौँ। पहिलो राशि मेष राशि। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। राजनीतिमा आजको दिन समय लगानी गर्नेहरूले जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आज बल तथा बुद्धिको प्रयोग गरी फाइदा लिन सकिनेछ। आफ्नो मन परेको मानिसबाट उपहार पाउने योग पनि रहेको छ। आज हजुरलाई व्यापार व्यवसाय फस्टाएर जानेछ, लगानी गर्ने अवसर आउनेछ, पढाइ लेखाइ सुधार भएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्वास्थ्यले साथ दिने हुँदा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। आज 1 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ आजको दिन। दोस्रो राशि वृष राशि। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनेछ। घर परिवार तथा आफन्तसँग छुटिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। सामाजिक तथा राजनैतिक विषयहरूको उठानाजा नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सरस्वतै नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। मिथुन राशिको पालो। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँको पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दै अगाडि बढ्न सके सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। 3 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। ओके, westnepal.com हेर्दै हुनुहुन्छ। westnepal.com को फेसबुक लाइभ पेज मार्फत हजुरहरूको राशिफलका संकेत र सम्भावनाहरू हामी प्रस्तुत गरिरहेका छौँ। धन्यवाद छ, धन्यवाद दुर्गा कतिवटाजी। इन्द्र हाम्रो के लेख्दै हुनुहुन्छ, कमदकजीको पनि म्यासेज आइरहेको छ। तिलक सोनार हुनुहुन्छ। चिसो अवश्य लागेको छ हजुर, चिसो पनि लागि हो नि होइन। यो चाहिँ उपहार आएको छ यहाँनिर। Okay, thank you so much, thank you so much. कर्कट राशिको पालो। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सकिनेछ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ।
आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सकिनेछ भने तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीको भरमा कामहरू सम्पादन हुनेछन् भने माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। आजको दिन 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। पालो अब सिंह राशिको। सिंह राशि हुने मित्रहरू राजनीति तथा सामाजिक विषयको उठान गर्दा अलि बढी अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत हुनुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। आजको दिन राम्रो काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू हावी हुनेछन् भने कार्यक्षेत्रमा तपाईको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाई आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिन सक्छन्। व्यापार व्यवसायमा बढी नै संघर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। आजको दिन प्रेम प्रसंगमा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। 5 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। पालो अब कन्या राशिको। कन्या राशि हुने मित्रहरू समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। आज लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। आज विद्यामा सफलता पाउन निकै नै संघर्ष गर्नुपर्नेछ। मान्यजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। आज स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वसँग विवाद सृजना हुन सक्छ। आजको दिन 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। स्वामी प्रेम विकासजी, उहाँ प्रोग्राम हेर्दै हुनुहुन्छ। Thank you so much Gurudev, यहाँलाई मेरो दर्शन छ, नमस्कार छ। उहाँको जीवनबाट पनि मैले सुनेको कुरा, उहाँसँग मैले प्रत्यक्ष भेट्न पाएको छैन। हाम्रो स्वामीजीले प्रोग्राम हेर्दै हुनुहुन्छ, उहाँ इलाममा बस्नुहुन्छ जहाँसम्म मलाई लाग्छ, र उहाँको बारेमा मैले सुनेको कुरा हो। उहाँलाई पनि कुनै समय मान्छेहरूले चाहिँ एकदम धेरै चाहिँ यो बौलाहै छ, पागल भएछ। उहाँ ओशोको भक्त हुनुहुन्छ है, ओशोको भक्त हुनुहुन्छ। अनि उहाँलाई चाहिँ मान्छेले यो पागल भएछ, बौलाइ छ अब घरमा गर्दाखेरि होइन, त्यो मेडिटेसनहरू गर्दाखेरि भन्थे रे। अनि मान्छेले नराम्रो कुरा गाउँभरि नराम्रो गर्थे रे भन्ने मैले सुनेको थिएँ। पछि उहाँले स्ट्रगल गर्नुभयो जिन्दगीमा, आफ्नो वे छोड्नु भएन। उहाँले आफूलाई परिवर्तन गर्दै लानुभयो, आफ्नो आत्मामा आफ्नो ध्यानलाई केन्द्रित गर्दै लानुभयो। आज उहाँ धेरैलाई शिक्षा दिन सक्नुहुन्छ, धेरैलाई मेडिटेसन गराउन सक्नुहुन्छ। उहाँ गुरु भएर बस्नुभएको छ, धेरै शिष्य बनाउन सफल हुनुभएको छ। खुसी लाग्छ मलाई उहाँको जीवनबाट पनि हामीले सिक्ने कुराहरू धेरै छन्। जस्तै यो प्रोग्राम अलिकति मोटिभेसनल प्रोग्राम पनि भएको कारणले मैले यहाँलाई इन्फर्मेसन गराएँ। स्वामीजीलाई ठ्याक्क मैले देखिहालेँ यहाँ प्रोग्राम हेर्दै हुनुहुन्छ उहाँ, र चाहिँ उहाँबाट पनि हामीले धेरै कुराहरू गेन गर्नुपर्छ भन्न खोजेको। मान्छेले आफ्नो दुःखमा अलिकति पीडामा हताश भयो भने जिन्दगीमा कहिले पनि प्रगति गर्न सक्दैन त्यो मान्छेले। पीडा कसलाई हुँदैन? हिजोको दिनमा मलाई पनि थियो डिप्रेसन, मलाई पनि समस्या थियो, किनकि मैले जिन्दगी बुझेको थिएन नै। तर जब आफूलाई पर्यो, आफूले त्यसमा ह्यान्डल गर्न सफल भएमा अथवा त्यो भित्र पस्न सफल भए, त्यसलाई सामान्य, अहिले हरेक कुराहरू सामान्य लाग्छ मलाई। एभ्रिथिङ, सबै कुरा सजिलो छ, इजी छ। यहाँलाई पनि यस्तो समस्याहरू नभएको हुन सक्दैन। अथवा कसैले तपाईँलाई अहिले नराम्रो भन्दैछ भने भोलि तपाईँ त्यसलाई गरेर देखाउनुहोस्, आफ्नो अडिग चाहिँ नछोड्नुहोस्, आफ्नो कर्म चाहिँ नछोड्नुहोस्, जीवनमा अवश्य पनि सफल होइन्छ। यहाँलाई मेरो शुभकामना छ। कुरा अलिकति मोडियो, हामी राख्दैछौँ अब तुला राशितर्फ। I'm sorry. तुला राशि लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने आय स्रोतका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न रहनेछ।
आज दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउँदै सबैको मन आफूतिर आकर्षित गर्न सकिनेछ। माया प्रेममा एकअर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा समय व्यतीत गर्न सकिनेछ। इच्छित कामनाहरू पूरा हुने तथा आफ्नो मानिसबाट उपहार तथा भौतिक सामानहरू प्राप्त हुने योग रहेको छ। आजको दिन 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। पालो अब वृश्चिक राशिको। वृश्चिक राशि हुने मित्रहरू आजको दिन व्यापारमा रुपियाँ पैसा लगानी गरी मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। आज थालिएका जुनसुकै कामहरूबाट भने जस्तो कमाई हुने हुनाले मन प्रसन्न रहनेछ। आर्थिक क्षेत्र मजबुत रहनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो सम्भावना योग रहेको छ। हजुरको लागि माया प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले गन्तव्य पहिलाउन सहज हुनेछ। 4 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। पालो अब धनुराशिको। धनुराशि हुने मित्रहरू समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगिना गर्ने काममा समय दिनुपर्नेछ। आज लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ भने पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पुल्टोमा पर्नेछ आज। त्यस्तै गरेर भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी गर्न सक्नुहुनेछ भने सानो प्रयत्नले पनि ठूलो काम बन्नेछ आजको दिन। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग पनि हुनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। मकर राशि हुने मित्रहरू आजको दिन संकट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण आज साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। आज कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपटी भए पनि मित्रताको बन्धन भने चुटिने छैन। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण पनि खस्केर जानेछ। 1 र 2 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फते गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्न अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुट्नेछ भने विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। 3 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। अन्तिम राशि मीन राशि। आफन्त मित्र तथा मामाली पक्षबाट तपाईँको बौद्धिकतालाई सम्मान गर्ने तथा नयाँ नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया प्रेम तथा रोमान्सको क्षेत्रमा स्वस्फूर्त बलियो बन्ने योग रहेको छ। प्रतिस्पर्धीहरूलाई आज किनारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछन् आजको दिन। त्यस्तै गरेर न्यायिक निर्णयहरू तपाईँकै आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका बाटोहरू फराकिलो बनाउन पनि सकिनेछ। 4 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौं। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौं। सफलता अवश्य पनि तपाई हाम्रै हुनेछ। मैले हजुरलाई हरेक दिन यही भन्ने गर्छु कि भाग्य बदल्ने असहाय अत्यन्तै धेरै अथाह शक्ति हुन्छ कर्ममा। कर्मले जीवनलाई परिवर्तन गर्न सक्छ। कर्म नै धर्म, कर्म नै जीवन। अझ यो कलियुगमा हामी सामान्य तपाई हामीले त जिन्दगीलाई बुझ्ने, जिन्दगीलाई परिवर्तन गर्ने अनि जिन्दगीलाई सफल बनाएर आत्मालाई साक्षात्कार गर्ने भनेकै कर्मबाट हो। कर्मयोगबाट अत्यन्तै सजिलो हुन्छ भगवान प्राप्तिका लागि पनि, आत्मा सन्तुष्टिका लागि पनि। स्वर्णिम प्रभातको यो बसाइमा छौँ ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत। ओएस नेपालले तपाईहरुको लागि धेरै प्रोग्रामहरू लिएर आएको छ, धेरै लाइभ प्रोग्रामहरू पनि लिएर आएको छ। ओएस नेपाल ले अत्यन्तै धेरै लगानी गरेको छ प्रोग्रामहरूको लागि। मैले फ्र्याङ्कली स्पिकिङ एकदम राम्रो तरिकाले भन्नुपर्दा मै माथि पनि धेरै लगानी गरेको छ अथवा अर्को हाम्रो होस्टमाथि अत्यन्तै लगानी गरेको छ। पत्रकार लगभग तपाईको 300 जना भन्दा बढीलाई चाहिँ रोजगार दिन पनि सफल भएको छ osnepal.com। यो हामी सबैको लागि खुसीको कुरा हो। धन्यवाद दिन चाहन्छौँ हामी केशबहादुर कार्की दाई, जो अमेरिकामा बसेर पनि अमेरिकाको कोही पनि स्टाफ राख्नु भएको छैन, उहाँले नेपालकै सबै स्टाफहरू राख्नु भएको छ। अमेरिकामा बसेर पनि नेपालको 300 जना भन्दा बढी व्यक्तिलाई रोजगार दिन सफल हुनुभएको छ। मिडियाको क्षेत्रमा लागेका धेरै व्यक्तिलाई यो अत्यन्तै गौरवको कुरा हो, सबैको लागि खुसीको पनि कुरा हो। मैले उहाँको तारिफ यति गर्नै पर्छ। मैले पर्सनल यति कुरा याद गर्नुहोस्, म कसैलाई पनि जोसुकै होस्, मेरो आफन्त होस्, घर परिवारको मान्छे होस्, बिना प्रमाणका बिना चाहिँ कारणका चाहिँ प्रशंसा गर्ने पनि गर्दिनँ। र दाइको यो अति सराहनीय कार्य छ कि आज उहाँले नेपालको 300 जना भन्दा बढी व्यक्तिलाई रोजगार दिन सफल हुनुभएको छ। सो दाई, thank you so much यहाँलाई मेरो तर्फबाट पर्सनल्ली। मलाई दिनुभयो भनेर होइन है, मलाई दिनु भएन, म ठिक छ, अब मैले धेरै चलाइ पनि सकेँ, 2 वर्ष 3 वर्ष हुन लाग्यो होइन। अब मेरो ठाउँमा कोही आउनुहुन्छ भने मैले छोड्नु पनि पर्छ यो पद होइन, पदको मात्रै माया गरेर हुँदैन नि त, हो किन भन्नुहोस् त। म चलाउन सक्छु, म गर्न सक्छु भन्नुहुन्छ, यहाँले रुचाउनुहुन्छ भने मेरो ठाउँमा अर्कोलाई एक्सचेन्ज पनि त गर्नु पर्यो। हरेक दिन एउटै फेस हेर्दा हेर्दा तपाईँलाई पनि दिक्क लाग्छ नि होइन। नयाँ चेन्जेस आओस्, नयाँ फेस आओस्, नयाँ कुरा आओस्, मबाट आउने कुरा भन्दा केही डिफ्रेन्स कुराहरू आओस् होइन, हो किन भन्नुहोस् त। हो नि, सधैँ एउटै चिज खाइराख्दा, सधैँ एउटै चिज हेरिराख्दा मजा आउँदैन कि, परिवर्तन भइरहनुपर्छ प्रोग्रामहरूमा। त्यही भएर हामीले अफिस चेन्ज गरेका छौँ। Thank you so much. अब भने हामी तपाईँका म्यासेजहरू रिड आउट गर्दैछौँ। यहाँले पठाउनु भएको म्यासेजहरू म रिड आउट गर्दैछु। हाम्रो निर्मलाजीको म्यासेज आइरहेछ। राजदेव खड्का गुड मर्निङ लेख्दै हुनुहुन्छ। संयोगजी हो र मिडियामा जागिर भनेर लेख्नुहुँदैछ। दिपु भट्टराई हुनुहुन्छ, हो नि भन्नुहुन्छ, thank you so much. सरस्वतीजीको good morning message आएको छ। शुभ बिहानी लेख्नुहुन्छ। ठाकुरी जी, प्रेम मुगाले हुनुहुन्छ, हो दिदी भन्दै हुनुहुन्छ। दिक्क लागो भन्दै हुनुहुन्छ सुरेश कार्कीजी। कृष्ण थापा हुनुहुन्छ, नमस्ते गुड मर्निङ भन्दै हुनुहुन्छ, thank you so much. Raju Kancha हुनुहुन्छ, good morning to you too. हाम्रो पवित्राजीको म्यासेज आइरहेको छ। कदम शेर राईजी लेख्नुहुन्छ, राशिफल नियमित सुन्ने गर्छु भनेर एकजना साथीको म्यासेज आएको छ। पूर्ण कालिङ्गरी लेख्नुहुन्छ, शुभ बिहानी साङ्गीतिक अभिवादन बहिनी भन्नुहुन्छ, thank you so much. Palpali Kancha हुनुहुन्छ, गुड मर्निङ। ईश्वरी दाहाल हुनुहुन्छ, good morning to you too. Indra Kamdak हुनुहुन्छ। दिनेश अधिकारीजीले गुड मर्निङ म्यासेज लेख्दै हुनुहुन्छ। केस उप्रेती हुनुहुन्छ, हुँदैन हजुर नै हुनुपर्छ रे, thank you so much. Ganesh Adhikari नमस्ते हजुर। विजय गुरुङ हुनुहुन्छ, चेन्ज गर्नु पर्दैन प्रजिता सिस नै ठिक छ भन्नुहुन्छ, thank you so much. शिवजीको message आइरहेछ। सुभाष लोप्चन हुनुहुन्छ, लिम्बू एमके हुनुहुन्छ, good morning to you too. Hello, good morning to you too beautiful sister, I love you भन्दै हुनुहुन्छ सागरजी, I love you too. Khotang Mahtas हुनुहुन्छ, thank you so much. Ayush राउतजीको good morning message आएको छ। मोनी राईको सेम म्यासेज। प्रेम शाह लेख्नुहुन्छ, नमस्कार हजुर। अशोक भण्डारीजीको नमस्ते म्यासेज आएको छ भने अञ्जना पोखरेल गुड मर्निङ बहिनी, हामीलाई त तपाईँ नै मनपर्छ हौ भन्दै हुनुहुन्छ, thank you so much sister, धेरै धेरै धन्यवाद छ। सुमित्राजीको म्यासेज आइरहेको छ भने कालिदास लेख्नुहुन्छ, नमस्ते पालपाली दाजु जी, धन्यवाद छ। प्रकाशजी नमस्कार हजुर, thank you so much. Damodar Gyawali हुनुहुन्छ, मिरमिरे बिहान के लेख्दै हुनुहुन्थ्यो, यहाँ फेरि छिटो छिटो म्यासेजहरू गइरहेछ। राजु भट्टराई, रामु भट्टराई हुनुहुन्छ, thank you so much. Ayush चौहानजीको good morning message आइरहेछ। नर्बु जीको म्यासेज आइरहेछ भने PRDC good morning to you too. हाम्रो बाबु साहेबजीले पनि सेम म्यासेज लेख्नु भएको छ, हजुर सलाम भन्नुहुन्छ चन्द्रमणिजी। प्रियमजी, विष्णु सिलवाल, गौतमजी किन छोड्न लाग्नु भएको र बुनु भन्दै हुनुहुन्छ, होइन जस्ट कुरा मात्रै हो, thank you so much. Govindji धन्यवाद छ यहाँलाई पनि। हाम्रो बाला आचार्यजी नमस्ते हजुर। प्रेम हाम्रो मुगालीजी हुनुहुन्छ, धन्यवाद छ यहाँलाई पनि। दलबहादुरजी गुड मर्निङ लेख्नुहुन्छ। बलरामजीको पनि गुड मर्निङ म्यासेज आएको छ भने संयोग लिम्बू हुनुहुन्छ, गुड अलवेज भन्दै हुनुहुन्छ, thank you so much. Mani Moktan thank you so much छ। सुनवार के लेख्नु भएको छ, कति लामो नाम रहेछ उहाँको, धन्यवाद छ। अमर पूर्वेली हुनुहुन्छ, धन्यवाद। तेज बोहरा खनाल अप्पु हुनुहुन्छ, good morning to you too. Banta Barai good morning, thank you so much. Madan छेत्रीजीको message आएको छ, राशिफल सक्यो हजुर। रविन रसाइली हुनुहुन्छ, good morning to you too. हाम्रो हसमन्त लामा, हाम्रो मगर मो लेख्नुहुन्छ, ल ल धन्यवाद छ। त्यस्तै गरेर बाबुजीको मेसेज आएको छ भने जेसी नरेश मोहरा हुनुहुन्छ, thank you so much, I am also Jesi, thank you so much है। दिपु भट्ट हुनुहुन्छ, thank you so much छ यहाँलाई पनि। चुडामणि निरौला छानी छानी कमेन्ट पढायो हो भन्दै हुनुहुन्छ, त्यस्तो कहाँ पढ्छु र म, जे आउँछ सिरियली पढिरहेको छु। अजित कान्छो हुनुहुन्छ, thank you so much. मान्नर YSN लेख्नु भएको छ। विजय थापाजीको म्यासेज आएको छ। गमवाला लेख्नु भएको छ, धन्यवाद छ यहाँलाई पनि। हाम्रो पालपाली कान्छोजी धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद। मनिता तामाङ हुनुहुन्छ, thank you so much, good morning to you too. Hari Darlami हुनुहुन्छ, बिन्दु थापा हुनुहुन्छ भने हाम्रो नाम सहयात्री हुनुहुन्छ, जानुका लामिछाने हुनुहुन्छ। लेडिज साथीहरू, आज म तपाईँहरूको लागि विशेष टाइम रह्यो भने स्पेसल एउटा चाहिँ हेयर टिप्स लिएर आउनेछु कि तपाईँले पर्मानेन्ट घरमै बसेर आफ्नो कपाललाई स्ट्रेट गर्न सक्नुहुन्छ। जेन्ट्स साथीहरूले पनि युज गर्न सक्नुहुन्छ, विशेष गरेर लेडिज साथीहरूको लागि। यो कर्ली कपालहरू जुन भाव हुन्छ, यहाँले एक हप्ता दुई हप्ताको लागि मजाले घरमा बसेर चाहिँ आफ्नो हेयरलाई स्ट्रेट गर्न सक्नुहुन्छ। कसरी गर्न सक्नुहुन्छ म यहाँलाई देखाउनेछु। डे टाइममा सम्भव भएसम्म म आउनेछु र चाहिँ यसले तपाईँलाई साइड इफेक्ट पनि गर्दैन, कपाल पनि नेचुरल कन्डिसनर गर्छ र डिपली कन्डिसनर गर्छ, कन्डिसनिङ गर्छ यसले र चाहिँ तपाईँको कपाललाई पनि स्ट्रेट गराउँछ। रेगुलर गर्ने मान्छेले कपाल स्ट्रेट गर्नै पर्दैन, अत्यन्तै राम्रो काम गर्छ यसले। म यहाँलाई देखाउनेछु। धन्यवाद छ, विशेष गरी लेडिज साथीहरूको लागि मैले भने है आज। उमबहादुरजी कमेडी गीत आयो भन्दै हुन्छ, thank you so much. अब आउँछ जनकजी, thank you so much. सन्देश मगरजीको पनि म्यासेज आइरहेछ, हामी यहाँबाट म म्यासेज एकछिन रिड आउट गर्नेछु।
अब आउँछ Janakji, thank you so much.
Okay, thank you so much.
सन्देश मगरजीको पनि म्यासेज आइरहेछ, यहाँबाट म म्यासेज अब आउँछ जनकजी,
पशुपतिजीको मेसेज आएको छ, मेघजी लेख्नुहुन्छ, बहिनी तपाईँको प्रोग्राम साह्रै राम्रो लाग्यो, thank you so much दाई। भुल राहेक्स हुनुहुन्छ, good morning to you too.
पशुपतिजीको message आएको छ, मेघजी लेख्नुहुन्छ।
त्यस्तै गरेर हाम्रो अर्को मेसेज आएको छ प्रिया मगरको, गुड मर्निङ सिस्टर लेख्नुहुन्छ, what about our today राशिफल भन्दै हुनुहुन्छ साथीले। प्रवीण लुङ्गा हजुर जस्तो त अरू को नै हुन सक्छ अरे, ओ my God कति धेरै फुर्का हो नि फेरि। Deepak Basnet good morning sister, have a nice life morning, the tours and travel, best of luck भन्नुहुन्छ, thank you so much. हाम्रो दयानन्द यादवजी गुड मर्निङ लेख्नुहुन्छ। लक्ष्मणजी मगरको मेसेज आएको छ, गुड मर्निङ टु you यहाँलाई पनि। त्यस्तै गरेर सुदेश मगरजीले पनि नमस्ते सिस्टर लेख्नु भएको छ। लालबहादुर विशी हुनुहुन्छ, खै मेरो नाम आएन सिस किन होला भन्दै हुनुहुन्छ। ध्रुव राईजीको पनि गुड मर्निङ फ्रम UAE भनेर लेख्दै हुनुहुन्छ, गुड मर्निङ टु you यहाँलाई पनि। यहाँहरूसँग म एकैछिन बसिरहेको छु। आर्किङजी लेख्नुहुन्छ, ओके के लेख्नुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। मोहन पोखरेलजीको पनि गुड मर्निङ मेसेज आएको छ। त्यस्तै गरेर हाम्रो कृष्ण अधिकारीजी शुभ बिहानी दी लेख्दै हुनुहुन्छ भने मेघ प्रसादजीको पनि गुड मर्निङ। आशु तिवारी हुनुहुन्छ, गुड मर्निङ हजुर।
बाबु साहेबजीको म्यासेज आएको छ। अमित तिवारी गुड मर्निङ लेख्दै हुनुहुन्छ। पायल किराँत दर्शन नमस्ते सिस लेख्दै हुनुहुन्छ पायल किराँतीजी। मौसम मगर हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ भने उदय पौडेल हजुर नमस्ते हजुर, यहाँलाई पनि। आरडी रावलजीको पनि सेम म्यासेज आएको छ, गोवाबाट उहाँले लेख्नु भएको रहेछ। वाउ, यसपालि जेसिआईको प्रोग्राममा हामी गोवा जाँदैछौँ। गोवा मलाई पर्सनल जान मन लागेको ठाउँ पनि है। गणेश अर्यालजी thank you so much. Kedar Thapa राशिफल सक्यो हजुर। लिम्बू सुजन हुनुहुन्छ, गुड मर्निङ हजुर। शोभाना पाण्डे हुनुहुन्छ, गुड मर्निङ सिस्टर, यहाँलाई पनि मेरो तर्फबाट। मैले नि कमेन्ट गरेको थिएँ भन्दै हुनुहुन्छ कृष्ण मिलन राईजी। विपना वाइबाजी thank you so much छ। अमृत रिजालको मेसेज आएको छ। Bina Tiwari good morning sister, यहाँलाई पनि। हाम्रो सुदेश मगरजी साँच्चीकै धन्यवाद छ यहाँलाई पनि। युवराज भुजेल हुनुहुन्छ, गुड मर्निङ हजुर। शुभ बिहानी लेख्दै हुनुहुन्छ नेउपाने सूर्यजी भने। काजी मानजी लेख्नुहुन्छ नमस्ते सिस्टर भनेर, नमस्ते हजुरलाई पनि। गणेश अर्याल हुनुहुन्छ, रियली दिदी मेरो पनि हेर्नु भन्दै हुनुहुन्छ, thank you so much. Prem Sagar हुनुहुन्छ मलेसियाबाट भन्दै हुनुहुन्छ। शर्मिला ढकाल हुनुहुन्छ, गुड मर्निङ सिस। आरडी रावल हुनुहुन्छ, कहिले दिदी प्लिज भनेर लेख्दै हुनुहुन्छ। Good morning, good morning all of you. Udayji, Krishna Ghartiji thank you so much. अब अनि कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागेको छ, हामीले छुटेर जाने बेला पनि हुन हुन लागिसक्यो। हाम्रो महेशजीको म्यासेज आइरहेको छ। राम थापा हुनुहुन्छ, thank you so much. मेरो त म्यासेज नै पढ्नु भएन, लेख्दैन कस्तो अप्ठ्यारो नाम लेख्नु भएको। आदर्शजी अगाडिको नाम मैले पढ्नै सकिनँ है, कति अप्ठ्यारो रहेछ। सरिताजीलाई पनि धन्यवाद। रामप्रसाद तिमसिना हुनुहुन्छ, thank you so much. RD Rawal Goa आउनुहुन्छ प्लिज भन्नुहुन्छ, thank you so much. वा तपाईँ गोवामा, thank you so much, धेरै खुसी लाग्यो। प्रेम मुरारी धन्यवाद छ। Ramesh Thapa good morning. Rajesh Joshi नयाँ हालखबर के छ भन्दै हुनुहुन्छ, एकदम ठिकठाक छ, पिलो निस्किरहेछ। कैलाश चौधरी हुनुहुन्छ, गुड मर्निङ हजुर। राम तामाङ हुनुहुन्छ, thank you so much. मौसम मगरजी सिस्टर राशिफल सक्यो भन्दै हुनुहुन्छ, यस अभियसली सकिसक्यो राशिफल, अब रेकर्डेड हेर्नु होला हजुर। हाम्रो पायल जी धन्यवाद छ, धन्यवाद छ। आर्किङ गगन हुनुहुन्छ, thank you so much. Laxman पराजुलीको message आइरहेको छ भने। लुङ्गेली हिट हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ, thank you so much. जिन्दगी यस्तै हो हैन, जिन्दगीमा अगाडि बढौँ, नहुने भन्ने कुरा केही छैन। नहुने भन्ने कुरा हुन्थ्यो भने होइन, धेरै कुरामा हामी पछाडि परिरहन्छौँ, कहिलेकाहीँ कारणवश पनि पछाडि परिरहेको हुन्छौँ। आज मैले मेरै इक्जाम्पल दिएँ होइन, मैले कति धेरै स्ट्रगल गरेर मिडिया फिल्डबाट आएको थिएँ कि आज मिडियामा म 2 घन्टा 3 घन्टा कन्टिन्यू बोल्न सक्छु, अथवा मलाई कुनै पनि कुराको आवश्यकता पर्दैन, मलाई प्र्याक्टिसको आवश्यकता पर्दैन, मैले पर्दैन भनिसकेपछि मैले हिजोको दिनमा यति लामो कपीमा लेखेर पनि म त्यो रिड आउट गर्न सक्दिनँ थिएँ। असम्भव भन्ने कुरा केही पनि हुँदैन, तपाईँ गर्नुहोस्। स्टेजको लागि मैले अलिकति यहाँलाई सिकाउन चाहेँ। स्टेजमा धेरैजनाले पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, धेरै सामाजिक सङ्घ संस्थामा हुनुहुन्छ, कतिपय व्यक्तिहरू अब त्यही ओहदामा हुनुहुन्छ होइन, बाहिर बस्ने पनि हुनुहुन्छ, बाहिर पनि स्टेज प्रोग्रामहरू भइरहेको छ। स्टेज प्रोग्राममा तपाईँलाई कसरी बोलायो, स्टेजमा तपाईँको नाम उच्चारण हुने बित्तिकै तपाईँको हृदयको गति बढ्न थाल्छ, छाती ढुकढुक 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 गर्छ, एकदम धेरै डर लाग्छ। त्यो समयमा एकदम धेरै लामो सास लिनुहोस्, लामो सास फ्याल्नुहोस्। अनि कसैले माइकलाई कोही गर्नुहुन्छ यसरी पक्रिनुहुन्छ, कोही यहाँ पक्रिनुहुन्छ, ब्यालेन्स राख्नुहुन्न यसरी बोल्नुहुन्छ, अनि यसो यसो हुन्छ होइन। कसैले टाङ फारेर बस्नुहुन्छ, कसैले चाहिँ खुट्टा यस्तो पुरै एउटामा जिउलाई ढल्काएर बस्नुहुन्छ। कहिले पनि एउटा खुट्टा अलिकति अगाडि ल्याउनुहोस्, कम्मरलाई हल्का मोडिदिनुहोस्, माइकलाई यसरी पक्रिनुहोस्, तपाईँको आइस हुनुपर्छ अडियन्ससँग, तपाईँको आँखाले अडियन्सको आँखालाई हेर्न सक्नुपर्छ। आँखामा हेरेर एकटिक्क यसरी नबोल्नुहोस्, आँखालाई यसरी घुमाएर बोल्न सक्नुपर्छ होइन। स्टेज प्रोग्रामको लागि धेरै हुन्छ, स्टेज प्रोग्राम मात्र होइन, कसैले तपाईँलाई स्टेजमा बोलायो भने केही कुरा बोल्न जाँदा पनि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस्। अनि यति लामो भाषण हान्छन् कसैले होइन, अतिथि फलानु अतिथिलाई फलानु व्यक्तिलाई फलानु सभापति नाम त्यो भन्नु पर्दैन होइन। प्रमुख अतिथिलाई सम्बोधन गर्नुहोस्, सभापति हुनु सभा अध्यक्ष कोही हुनुहुन्छ त्यहाँ भने उहाँलाई सम्बोधन गर्नुहोस्। अनि त्यसपछि उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय अगाडिका होइन दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, म फलानु फलानु ठाउँबाट। अनि आफ्नो जुन स्पिच दिन चाहनु भएको हुन्छ त्यसको बारेमा अलिकति रिड आउट गर्नुहोस्। तपाईँ के को बारेमा दिँदै हुनुहुन्छ, कुनै ठाउँको बारेमा दिँदै हुनुहुन्छ भने, अथवा त्यो ठाउँमा तपाईँ जानुभएको छ, त्यो ठाउँमा तपाईँलाई सम्मान गर्न बोलाएको छ भने त्यो ठाउँमा के के छन् अलिकति जाने बुझेका कुरा, अलिकति चलन चल्तीका कुराहरू, त्यसलाई पकडमा राख्नुहोस्। त्यो कुरा चाहिँ अलिकति टिपट गरेर रिपोर्ट चाहिँ लिएर राख्नुहोस्।
हैन? मलाई खुसी लाग्छ कि म फलानु व्यक्तिले फलानु फलानु काम गरेको ठाउँमा आएर आज बोल्न पाएको छु, मलाई बडो गौरव लागेको छ, आनन्द लागेको छ। स्टेज पर्फर्मेन्स यसरी दिनुपर्छ। मैले अलिकति मात्रै यहाँलाई कुरा गर्न चाहेँ। कुनै दिन समय मिलाएर म यहाँलाई प्र्याक्टिकल गरेर देखाउनेछु। समय मिलो त्यस्तो परिस्थिति कुनै दिन आयो भने। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हाम्रो बलरामजीको मेसेज आएको छ, दिलीप छेत्रीजीको पनि मेसेज आएको छ, बद्री नारायण हुनुहुन्छ, thank you so much. Good morning लेख्नुहुन्छ राजु सुनारजी। मैले स्टेजको बारेमा कुरा गर्न चाहेको चाहिँ स्टेज प्रोग्रामै चलाउनु पर्छ भन्ने होइन नि त। कहिलेकाहीँ तपाईँलाई केही बोलाउनलाई स्टेजमा बोल्न लाउनलाई बोलाइन्छ, कहिलेकाहीँ केही चाहिँ तपाईँलाई बोल्ने चिज धेरै हुन्छ नि त होइन। यहाँले चाहिँ थोरै विचार गर्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर धेरैको चाहना हुन्छ। अहिले त मिडिया पनि राम्रो भएको छ, राम्रो तरिकाले अगाडि बढ्न सक्यो भने यो फिल्डमा पनि राम्रो छ होइन। Thank you so much छ यहाँहरू सम्पूर्णलाई। आजको लागि चाहिँ निर्धारित समयले नेटवर्क काटिसकेको छ, मैले छुटेर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लागि पनि कमेन्ट गर्नुहोस्, मन परे पनि गर्नुहोस्, नपरे पनि गर्नुहोस्। राम्रो लाग्यो भने चाहिँ लाइक तथा सेयर गरिदिनु होला। यहाँहरूलाई हार्दिक आग्रह गर्दै आजको यो घडी, यो पल, यो बसाइबाट यहाँहरूसँग म छुटिने अनुमति माग्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि चुस्त मस्त र व्यस्त रहनुहोस्। जति जिउनुहुन्छ आनन्दमय जिन्दगी जिउनुहोस् होइन। आलु जस्तै हुनुपर्छ कि जिन्दगीमा हामी। आलु थाहा छ नि, पोट्याटो होइन, फ्रेङ्कली छ नि त ऊ, हट पनि छ आलु होइन, सबैसँग मिल्छ, सबै तरकारीसँग मिल्छ, सबैसँग। अलिकति त मलाई आलुको क्यारेक्टर पनि लेस होला कि जस्तो लाग्छ कि, भिन्डीसँग पनि मिलेकै छ होइन, न्युट्रेलासँग पनि मिलेकै छ। आलु हेर्नुहोस् त, आलु एक्लै पनि ठिक छ, जुनसुकै तरकारीसँग मिल्छ। क्यारेक्टर लेस छ आलु, क्यारेक्टर लेस चाहिँ नभन्नुहोस्, तर फ्रेङ्कली छ नि त होइन। आलु एकदम धेरै खुल्ला दिलको छ, त्यही भएर सबैसँग मिल्छ। सबैसँग स्ट्यान्डर्ड मेन्टेन गर्नुहोस्, सबैसँग मिल्नुहोस्, सबैलाई माया गर्नुहोस् होइन। त्यो टाइपको माया होइन, फेरि गलत बुझिहाल्नुहुन्छ तपाईँले, गलततिर लगिहाल्नुहुन्छ। ओके ल ठिक छ। मैले यसको बारेमा अलिकति जोक सुनाएको थिएँ क्या। एकचोटि चाहिँ आलुले भिन्डीलाई प्रपोज राखेछ, भिन्डी चाहिँ बडो हट रहेछ कि, अनि एकदम धेरै हट भइसकेपछि चाहिँ आलुले भिन्डीलाई प्रपोज राखेछ, अनि भिन्डीले चाहिँ अस्वीकार गर्दैछ आलुको प्रपोज होइन, अस्वीकार म एकदम धेरै हट छु, त्यो किन जाने भनेर चाहिँ। अनि अस्वीकार गरिदिइसकेपछि चाहिँ आलुले चाहिँ सबैसँग अफेयर राख्न थाल्यो अरे क्या त्यसपछि चाहिँ। अनि उसले चाहिँ सबै भएको जति सबै तरकारीसँग चाहिँ अफेयर राखेछ। अनि भिन्डी चाहिँ एक्लो भएछ, भिन्डी चाहिँ प्राय आलुसँग मिल्यो भने मिल्यो, नत्र केहीसँग पनि मिल्दैन। हेर्नुहोस् त, भिन्डी जहिले पनि सिङ्गल हुन्छ, भिन्डीलाई कोपीसँग मिलाउन पनि मिल्दैन, भिन्डीलाई बन्दाकोपीसँग हाल्नुहोस् मिल्दैन, न्युटोलासँग हाल्नुहोस् मिल्दैन, केहीसँग मिल्दैन, अन्तिममा त्यही आलुसँग मिल्छ, बाँकी केहीसँग पनि मिल्दैन। जस्ट जोक्स यहाँलाई अलिकति रमाइलोको लागि मैले प्रस्तुत गरेँ। ओके, आजको लागि चाहिँ westnepal.com 24 घण्टा अनलाइन यसको लागि हेर्न सक्नुहुन्छ। आजको लागि प्रजितालाई बिदा दिनुहोस्। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला, हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको व्यवसायबाट प्रजिता बिदा चाहन्छु। नमस्ते। Take care. Have a nice day.